वर्षायाममा रोगहरुबाट टाढा रहन खानामा अनिवार्य गर्नुहोस् यी 5 खानेकुरा। जाडो महिनाको तुलनामा वर्षायाममा रोगको प्रकोप बढ्छ। यस्तो वातावरणमा भाइरस, ब्याक्टेरिया र फंगस बढ्न थाल्छ, जसकारण भाइरल, ब्याक्टेरिया र फंगल इन्फेक्सनका केसहरू अर्थात् मुख्य गरी सरुवा रोगहरू लाग्ने सम्भावना पनि प्रबल रहन्छ। यो मौसममा रुगाखोकी, घाँटी दुख्ने, ज्वरो आउने समस्या पनि बढ्छ। मानिसहरूले यसबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुपर्छ र घरमा बनाइएको ताजा खाना मात्रै खानुपर्छ। बाहिरको खानेकुराबाट बच्नुपर्छ र पर्याप्त मात्रामा सफा वा मनतातो पानी पिउनुपर्छ। यो मौसममा मानिसलाई पेटको इन्फेक्सन, झाडा पखाला र ग्यास्ट्राइटिसको समस्या हुन्छ। यसबाहेक दूषित पानी पिउनाले मलेरिया, हैजा र जन्डिसको जोखिम पनि उत्तिकै हुन्छ। यसकारण खानपानमा केही परिवर्तन गर्नाले पनि यी समस्याहरूबाट राहत मिल्न सक्छ। अब कुरा गरौँ 5 खानेकुराको। पहिलो छ सुप। यदि कुनै व्यक्तिलाई रुगाखोकी, ज्वरो वा घाँटी दुख्ने समस्या छ भने उसले तरकारीको सुप तयार गरी दिनमा 1 वा 2 पटक पिउनुपर्छ। टमाटरको सुपले घाँटीमा ठूलो राहत प्रदान गर्न र शरीरलाई बलियो बनाउन सघाउँछ। मौसमी तरकारी मिसाएर पनि सुप बनाउन सकिन्छ। तरकारीमा पाइने पौष्टिक तत्त्वले तपाईको शरीरबाट संक्रमण हटाउन मद्दत गर्छ। अर्को छ अदुवा। वर्षायाममा हामीले आफ्नो आहारमा अदुवा समावेश गर्नुपर्छ। अदुवाले घाँटीमा न्यानो प्रभाव पार्छ, जसले घाँटीसँग सम्बन्धित दुखाइ र असुविधालाई कम गर्न मद्दत गर्छ। अदुवामा प्राकृतिक एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले शरीरलाई संक्रमणसँग लड्न मद्दत गर्छ र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। अर्को रहेको छ कागती। कागती भिटामिन सी को उत्कृष्ट स्रोत हो र यसको सेवनले रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। कागतीलाई तरकारी, सलाद वा अन्य खानेकुराहरूमा मिसाएर पनि सेवन गर्न सकिन्छ। यसलाई मनतातो पानीमा मिसाएर पनि पिउन सक्नुहुन्छ। यसले तपाईको शरीरलाई संक्रमणबाट छिट्टै निको पार्न पनि मद्दत गर्छ। यसैगरी अर्को रहेको छ लसुन। आहारविदका अनुसार वर्षायाममा लसुन खाँदा अथाह फाइदा हुन्छ। लसुनमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल दुवै गुण हुन्छ, जसले शरीरलाई संक्रमणबाट बचाउन प्रभावकारी भूमिका खेल्छ। लसुनमा तातो स्वभाव हुन्छ, जसले यस मौसममा शरीरलाई न्यानो राख्छ। यसले रोगबाट बचाउँछ र प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउँछ। लसुन खाली पेटमा काँचो वा भुटेर खान सकिन्छ। यसबाहेक यसलाई तरकारीमा मिसाएर पनि सेवन गर्न सक्नुहुन्छ।